नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, पछिल्लो भिडियोमा मैले नोटिस सुनाएको थिएँ तपाईहरूलाई कि सिटिइभिटीले पुनः चाहिँ परीक्षाको मिति तोकेको छ, जुन चाहिँ फागुनको 6 गतेदेखिबाट सुरु हुँदैछ। त्यसै अन्तर्गत चाहिँ हामीले यो भिडियोमा चाहिँ हामी रुटिन हेर्नेछौँ, अर्थात् पिसिएल लेभलतर्फका चाहिँ हामी रुटिन हेर्नेछौँ कि कुन वर्षको अर्थात् कुन तहको कुन इयरको इक्जाम कहिलेबाट सुरु हुँदैछ र कुन डेटमा चाहिँ कुन सब्जेक्ट पर्छ भनेर यस भिडियोमा हामी डिस्कस गर्दैछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सिटिइभिटीको यो अफिसियल नोटिस रहेको छ इक्जामबारे, इक्जाम नोटिसबारे, इक्जामको डेटबारे। परीक्षा नियन्त्रण कार्यालय, सानोठिमी, भक्तपुर। यहाँ नोटिसको विषय हेर्न सक्नुहुन्छ, डिप्लोमा तथा प्रमाणपत्र तहको स्थगित नियमित तथा आंशिक परीक्षा सञ्चालन हुन सम्बन्धी अत्यन्त जरुरी सूचना। अर्थात् जुन चाहिँ सिटिइभिटीले चाहिँ फेरि पनि जुन इक्जाम डेट फिक्स गरेछ, त्यसअनुसार चाहिँ रुटिन के कसरी रहेको छ, त्यो चाहिँ आजको भिडियोमा चाहिँ हामी डिस्कस गरिरहेका छौँ, हेरिरहेका छौँ। यहाँ सूचना मिति हेर्न सक्नुहुन्छ, 78को साल 10को महिना 19 गते, अर्थात् आज मात्र चाहिँ सिटिइभिटीले यो नयाँ इक्जाम रुटिन चाहिँ जारी गरिएको छ इक्जाम डेट फिक्स गरेर। त्यसै सन्दर्भमा हामी हेर्दैछौँ। यहाँ तपाईँ नोटिस हेर्न सक्नुहुन्छ, यहाँ के लेखेको छ भनेर। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद, परीक्षा नियन्त्रण कार्यालय, सानोठिमी, भक्तपुर, मिति 2078 8को महिना 3 गते प्रकाशित डिप्लोमा तथा प्रमाणपत्र तहका परीक्षा आवेदन फारम भर्ने बारे अत्यन्त जरुरी सूचना बमोजिम परिषदका आङ्गिक, साझेदारी, सामुदायिक विद्यालय र निजी स्तरमा सञ्चालित शिक्षण संस्थानमा प्रमाणपत्र नर्सिङ, सामान्य चिकित्सा, पिसिएल तर्फका medical lab technology, radiography, ophthalmic science, dental science, Ayurveda, acupuncture, acupressure and moxibustion AAM र physiotherapy, yoga and naturotherapy, forestry, diploma in pharmacy, कृषिमा पनि बाली विज्ञान, पशु विज्ञान कार्यक्रमको प्रथम, दोस्रो र तेस्रो वर्षको नियमित, आंशिक तथा डिप्लोमा इन इन्जिनियरिङका कार्यक्रमहरू, hotel management, food and dairy technology, social works, entrepreneurship development कार्यक्रमको प्रथम वर्ष दोस्रो खण्डका नियमित आंशिक परीक्षाहरू मिति 78 10को महिना 11 गते अनुसार स्थगन भएको परीक्षाहरू 2078 10को 18 गतेको निर्णय अनुसार कोभिड-19 सङ्कट व्यवस्थापन सिसिएमसी र नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी 2078 11को महिना 6 गतेदेखि सञ्चालन हुने बेहोरा सम्बन्धित सबैका लागि जानकारीको यो सूचना प्रकाशित गरिएको छ। अर्थात् पिसिएल लेभलका जे पनि फ्याकल्टीहरू छन्, चाहे त्यो एचए होस्, नर्सिङ होस्, चाहे डेन्टल या रेडियोग्राफीहरूको कुरा गरियो, हेल्थसँग सम्बन्धित जे जतिहरू पनि फ्याकल्टीहरू छ र यसमा केही इन्जिनियरिङतर्फका जस्तै कि hotel management, food and dairy technology, इन्जिनियरिङतर्फका केही मात्र फ्याकल्टीहरू यस नोटिसमा कभर गरिएको छ। यस नोटिसमा इक्जाम डेट चाहिँ फिक्स गरिएको हो। त्यसको हिसाबले चाहिँ यो इक्जाम चाहिँ पुनः डेट फिक्स गरिएको छ 11को महिना 6 गतेदेखि र यो निर्णय चाहिँ 10को महिना 18 गते चाहिँ निर्णय गरिएको हो। र यसमा चाहिँ इक्जाम हुने प्रक्रिया चाहिँ यो कोरोनाको जे जति पनि हेल्थ प्रोटोकलहरू छ, मन्त्रालयको हिसाबले, स्वास्थ्य मन्त्रालयको हिसाबले जे जति पनि स्वास्थ्य मापदण्डहरू छ, त्यसको पालना गरी मात्र चाहिँ यो इक्जाम सुरु हुने चाहिँ कुरा रहेको छ। र यो इक्जामको टाइमको कुरा गर्ने भने यहाँ छेउमा हेर्न सक्नुहुन्छ, बिहान 7 बजेदेखि, अर्थात् सम्पूर्ण इक्जामहरू चाहिँ बिहानको 7 बजेबाट चाहिँ सुरुवात गरिनेछ। अब चाहिँ हामी इक्जामको डेटहरू हेर्छौँ, कुन इक्जाम डेटमा चाहिँ कुन सब्जेक्ट रहेको छ भनेर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सर्वप्रथम यहाँ माथि हाम्रो टपमा हेर्न सक्नुहुन्छ, Ayurveda, pharmacy, forestry, dental science, AAM, physiotherapy र रेडियोथेरापी थर्ड इयरको रहेको छ। अर्थात् यो थर्ड इयरको यति फ्याकल्टीहरूको चाहिँ यो इक्जाम डेट रहेको छ, जसमा न्यू र ओल्ड अर्थात् पुरानो कोर्स र नयाँ कोर्स दुवैको एउटै मात्र रुटिन रहेको छ। र यो इक्जाम चाहिँ यहाँ 78को साल 11को महिना 6 गते अर्थात् फागुन 6 गतेबाट सुरु हुँदैछ। र यो थर्ड इयरको यति फ्याकल्टीको चाहिँ इक्जाम 11को महिना 6 गतेदेखि 11को महिना 13 गतेसम्म हुनेछ। र यसमा एक दिन पनि ग्याप दिएको छैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11, 12 र 13 गते, 6 गतेदेखि 13 गतेसम्म लगातार रूपमा इक्जाम हुनेछ, एक दिन पनि ग्याप गरिएको छैन। यहाँ तपाईँले आयुर्वेदिक नोटिस हेर्न सक्नुहुन्छ, यो रुटिन। त्यसपछि यहाँ फार्मेसीको रहेको छ, यो फरेस्ट्रीको रहेको छ, त्यस्तै यो डेन्टल साइन्सको, यो एएएमको, यो फिजियोथेरापी र यो डायग्नोस्टिक रेडियोको रहेको छ, अर्थात् रेडियोलोजीको रहेको छ। तपाईँ कुन फ्याकल्टी अन्तर्गत पढ्दै हुनुहुन्छ त्यो अनुसारको तपाईँ आफ्नो यो रुटिन हेर्नुहोला। यो चाहिँ यति फ्याकल्टीको रुटिन रहेको छ। त्यस्तै हामी अब नेक्स्ट रुटिन हेर्छौँ, यसमा नेक्स्ट रुटिन के को रहेको छ। साथीहरू, यहाँ अलि चाहिँ नोटिस हाम्रो यो अर्को रहेको छ थर्ड इयरको, यो अर्को, र यसमा कुन कुन फ्याकल्टी रहेको छ त्यो यहाँ हेर्नुहोला। एग्रिकल्चर रहेको छ, PCL in nursing, general medicine अर्थात् एचए रहेको छ, त्यस्तै अप्थाल्मिक साइन्स रहेको छ, त्यस्तै मेडिकल ल्याबोरेटरी अर्थात् ल्याब भनेर रहेको छ। यो पनि थर्ड इयरकै रुटिन हो। न्यू र ओल्ड दुवै कोर्सको रहेको छ, पुरानो र नयाँ कोर्सको। र यसको पनि इक्जाम डेटको कुरा गर्ने हो भने यो पनि 11 को महिना 6 गतेदेखि सुरु हुने कुरा छ, सुरु हुन्छ। र यो पनि लगातार रूपमा रहेको छ, यो पनि कन्टिन्युअस रहेको छ, बिना कुनै ग्यापको सधैँ सधैँ इक्जाम हुन्छ। त्यसैले तपाईँ एकदमै हार्ड प्रिपेयर गर्नुहोला, किनभने यसमा एक दिन पनि ग्याप गरिएको छैन। यो कोरोना काल सुरु भएदेखि इक्जाममा, यो थर्ड इयरको इक्जाममा ग्याप लगभग सकि नै सकेको छ। तर पहिला चाहिँ 2 दिनको ग्याप दिन्थ्यो, तर यो अहिले कोरोनाले गर्दा चाहिँ ग्याप दिने अवस्था छैन। छिटो छिटो इक्जाम सकाउने हाम्रो चाहिँ लक्ष्य हुन्छ। त्यसअनुसार तपाईँ कुन फ्याकल्टीमा पढ्नुहुन्छ त्यसको चाहिँ नोटिस हेर्न सक्नुहुन्छ, रुटिन हेर्न सक्नुहुन्छ। फर्स्टमा एग्रिकल्चर साइन्सको रहेको छ, त्यस्तै नेक्स्ट चाहिँ एग्रिकल्चर एनिमल साइन्सको रहेको छ, यहाँ पिसिएल नर्सिङको रहेको छ, त्यस्तै जेनरल मेडिसिन एचएको रहेको छ, अप्थाल्मिक साइन्सको रहेको छ, मेडिकल ल्याबोरेटरीको रहेको छ। यदि जेनरल मेडिसिन अर्थात् एचएको कुरा गर्ने हो भने 6 गते चाहिँ मेडिसिन पार्ट सेकेन्डको इक्जाम रहेको छ भने 7 गते चाहिँ हेल्थ म्यानेजमेन्टको इक्जाम रहेको छ, त्यस्तै 8 गते चाहिँ सर्जरी सेकेन्ड पार्टको इक्जाम रहेको छ। त्यस्तै 9 गतेको कुरा गर्ने हो भने एपिडेमियोलोजी एन्ड कम्युनिटी डायग्नोसिस भनेर रहेको छ। तपाईँ कुन फ्याकल्टीमा पढ्नुहुन्छ थर्ड इयरको पिसिएल लेभलमा, त्यो फ्याकल्टीको तपाईँ यहाँ रुटिन हेर्न सक्नुहुन्छ। इक्जाम भन्ने चाहिँ 6 गतेबाट नै सुरु हुन्छ। त्यस्तै यहाँ हामी नेक्स्ट हेर्छौँ सेकेन्ड इयरतर्फको इक्जाम। यहाँ फ्याकल्टी हेर्न सक्नुहुन्छ तपाईँहरू, जेनरल मेडिसिन रहेको छ, त्यस्तै आयुर्वेद रहेको छ, radiography, medical lab technician, forestry, ophthalmic science र एएएम, यति फ्याकल्टीहरूको रुटिन चाहिँ यहाँ रहेको छ। र यो पनि सेकेन्ड इयरको न्यू र ओल्ड दुवै कोर्सको लागि रहेको छ। र यो सेकेन्ड इयरको इक्जाम चाहिँ 11 को महिना 14 गतेबाट सुरु हुँदैछ, अर्थात् फागुनको 14 गतेबाट सुरु हुन्छ। थर्ड इयरको इक्जाम भ्याइसकेपछि त्यसपछि मात्र चाहिँ तपाईँहरूको इक्जाम सुरु हुनेछ, अर्थात् सेकेन्ड इयरको जे जति पनि फ्याकल्टीहरू छ त्यसको इक्जाम सुरु हुन्छ 11 को महिना 14 गतेबाट। र यसमा चाहिँ एक एक दिनको ग्याप गरिएको छ। र यो ग्याप कसरी गरिएको छ भने एक दिन फर्स्ट इयरको इक्जाम लिने, एक दिन सेकेन्ड इयरको लिने, यसरी चाहिँ एक एक दिनको ग्याप गरिएको छ। र सेकेन्ड इयरको इक्जाम चाहिँ 11 को महिना 14 गतेबाट सुरु हुँदैछ। यहाँ तपाईँ जेनरल मेडिसिनको फ्याकल्टी हेर्न सक्नुहुन्छ, यहाँ रुटिन रहेको छ। त्यस्तै यहाँ आयुर्वेदिक रहेको छ, त्यस्तै डायग्नोस्टिक रेडियोग्राफी, त्यस्तै ल्याबको रहेको छ, फरेस्ट्री, अप्थाल्मिक साइन्स र एएएम रहेको छ। तपाईँ कुन फ्याकल्टीमा पढ्नुहुन्छ त्यसको तपाईँ यहाँ रुटिन हेर्न सक्नुहुन्छ। र साथीहरू, यहाँ यो रुटिन अलि मिसप्रिन्ट भए जस्तो छ, यहाँ मिसप्रिन्ट भएछ, त्यसैले तपाईँ ध्यान दिनुहोला। यो 7वटा यहाँसम्म रहेको छ 11 को महिना 26 गते, त्यसपछि यो यहाँ मिसप्रिन्ट भएको छ, यसलाई तपाईँ ध्यान नदिनुहोला, यो अहिले तल आउँछ। यो 7वटा यहाँसम्म 7वटा रहेको छ, त्यसपछि यहाँ यो यसको कन्टिन्युएसन यहाँ देखिरहेको छ 8 नम्बर, यो 3टा यहाँ छुटेर तल आइसकेको छ। अर्थात् सेकेन्ड इयरको इक्जाम तपाईँ बुझ्न सक्नुहुन्छ, सम्पूर्ण सेकेन्ड इयरको इक्जाम चाहिँ 12 को महिना 2 गते अर्थात् चैत्रको 2 गते मात्र सकिन्छ। सेकेन्ड इयरको जे जति पनि स्टुडेन्टहरू छ पिसिएल तर्फका, त्यसको सेकेन्ड इयरको चाहिँ सम्पूर्ण इक्जामहरू चाहिँ 12 को महिना 2 गते अर्थात् चैत्र 2 गते सकिन्छ। फागुनको 14 गते सुरु हुन्छ र चैत्रको 2 गते चाहिँ मात्र सकिन्छ। र सबभन्दा लास्ट इक्जाम पर्नेको चाहिँ हामी जेनरल मेडिसिन अर्थात् एचएको बुझ्न सक्छौँ, किनभने यो एपिडेमियोलोजी एन्ड कम्युनिटी डायग्नोसिस चाहिँ ओल्ड कोर्स अनुसार चाहिँ रहेको छ र यो लास्ट डेटमा सकिन्छ। यो चाहिँ सेकेन्ड इयरको रुटिन रहेको थियो। अब चाहिँ हामी यो सेकेन्ड इयरकै अरूको रुटिन हेर्छौँ, अरू फ्याकल्टीहरूको। यो नोटिस, यो तपाईँ यो जुन मिसप्रिन्ट भएको छ यो तल्लोको पार्ट माथि आइसकेको छ। यसमा डेन्टल साइन्स, त्यस्तै फार्मेसी, नर्सिङ र एग्रिकल्चर ग्रुपका फ्याकल्टीहरू रहेको छ।
र यसको इक्जाम डेट पनि 11 को महिना 14 गते नै रहेको छ, जसमा डेन्टल साइन्सको यहाँ रहेको छ फार्मेसी, फिजियोथेरापी, पिसिएल नर्सिङ, त्यस्तै एग्रिकल्चरमा एनिमल साइन्स र प्लान्ट साइन्स रहेको छ। र यसको रुटिन चाहिँ यो नभइकन यो रहेको छ, यहाँबाट चाहिँ सुरु भएको हो, त्यो मिसप्रिन्टले गर्दा चाहिँ त्यसरी भएको हो। यसको इक्जाम पनि 11 को महिना 14 गते अर्थात् फागुन 14 गतेबाट सुरु हुँदैछ। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो डेन्टलको रहेको छ। र माथि तपाईँले टपिक हेर्नुहोला। अर्थात् साथीहरू, तपाईँ सिम्पली बुझ्न सक्नुहुन्छ कि रुटिन हाम्रो पहिला जसरी सब्जेक्ट मिलाइएको थियो त्यसरी नै रहेको छ, डेट मात्र चेन्ज गरिएको छ। र यस अनुसार चाहिँ यो 11 को महिना 30 गते चाहिँ यो सम्पूर्ण इक्जामहरू सकिन्छ। तर रियलमा भन्ने हो भने सेकेन्ड इयरको सम्पूर्ण इक्जाम चाहिँ 12 को महिना 2 गते अर्थात् चैत्र 2 गते मात्र सकिन्छ। तपाईँ कुन फ्याकल्टीमा पढ्नुहुन्छ त्यो अनुसार तपाईँ रुटिन हेर्नुहोला। अब हामी चाहिँ फर्स्ट इयरको रुटिन हेर्छौँ। फर्स्ट इयरको रुटिन के कसरी रहेको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, फर्स्ट इयरको पिसिएल तर्फको के छ भने लगभग सम्पूर्ण जे जति पनि फ्याकल्टीहरू छ फर्स्ट इयरमा सबै सब्जेक्टहरू कमन नै हुन्छ, त्यसैले कमनली रूपमा रहेको छ। जस्तै कि यहाँ फार्मेसीको कुरा छ, lab techno radiography, Ayurveda, ophthalmic science, physiotherapy, dental science, AAM, yoga, न्युरोप्याथीहरूको रहेको छ, जसको इक्जाम चाहिँ 11 को महिना 15 गतेबाट सुरु हुँदैछ। हामी अघि पनि कुरा गऱ्यौँ कि फर्स्ट इयर र सेकेन्ड इयरको इक्जाम चाहिँ अल्टरनेटिभ रूपमा हुन्छ, एक एक दिन ग्याप गरेर। सेकेन्ड इयरको 14 गतेबाट सुरु हुँदैछ भने फर्स्ट इयरको चाहिँ 15 गतेबाट सुरु हुँदैछ। र फर्स्ट क्याटेगोरीमा चाहिँ EHA, pharmacy, lab, radiography, Ayurveda, ophthalmic science, dental साइन्सहरू रहेको छ, एएएम र फिजियोथेरापी रहेको छ। यसमा फर्स्ट इक्जाम चाहिँ म्याथ रहेको छ भने सेकेन्ड चाहिँ केमिस्ट्री, थर्ड फिजिक्स, फोर्थ चाहिँ इङ्ग्लिस, त्यसपछि जुलोजी, त्यसपछि नेपाली, त्यसपछि बोटानी, त्यसपछि एनाटोमी एन्ड फिजियोलोजी र लास्टमा सोसल स्टडी रहेको छ। त्यस्तै यो फोरेस्ट्रीको रुटिन रहेको छ। त्यस्तै यहाँ agriculture, plant and animal science भनेर रहेको छ फर्स्ट इयर। त्यस्तै यहाँ पिसिएल नर्सिङ फर्स्ट इयरको चाहिँ रुटिन रहेको छ। त्यसपछि हामी अझै नेक्स्ट इन्जिनियरिङतर्फको अलि रुटिन हेरौँ। यसमा इन्जिनियरिङको पनि केही पाठहरू मिक्स गरिएको छ। इन्जिनियरिङको रुटिन र इन्जिनियरिङतर्फ चाहिँ यो first year diploma in engineering first year second part, अर्थात् यो सेकेन्ड पार्ट दोस्रो सेमेस्टरको कुरा छ। यहाँ यो दोस्रो सेमेस्टरको रुटिन रहेको छ र यसको इक्जाम चाहिँ 11 को महिना 19 गतेबाट अर्थात् फागुनको 19 गतेबाट चाहिँ सुरु हुँदैछ। यो डेट चाहिँ याद राख्नुहोला। यसमा फ्याकल्टी पढ्ने भनेको mechanical, automobile, REF.AC, information technology, computer, त्यसपछि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक, त्यसपछि इलेक्ट्रिकल, त्यसपछि जियोमेट्रिक्स रहेको छ। त्यस्तै सिभिलमा पनि हाइड्रो पावर, त्यस्तै आर्किटेक्चर इन्जिनियरिङ, त्यस्तै इलेक्ट्रोनिक, त्यस्तै मेकाट्रोनिक्स भनेर रहेको छ, त्यस्तै फुड एन्ड डेरी रहेको छ, त्यस्तै होटल म्यानेजमेन्ट, त्यस्तै नेक्स्ट यसमा एसडब्लु भनेर रहेको छ, त्यस्तै एन्टरप्रेन्योरसिप डेभलपमेन्ट रहेको छ। यो यति फ्याकल्टीहरू चाहिँ रहेको छ र यसको इक्जाम चाहिँ 11 को महिना 19 गतेबाट सुरु हुँदैछ र 12 को महिना 1 गते अर्थात् चैत्र 1 गते चाहिँ यसको इक्जाम सकिन्छ। र तपाईँ कुन फ्याकल्टीमा पढ्नुहुन्छ त्यो रुटिन तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यति सब्जेक्ट चाहिँ यति फ्याकल्टीको लागि चाहिँ कमन रहेको छ। यो तिनवटा सब्जेक्ट जुन जुन कमन छ त्यो तपाईँले कमनली रूपमा हेर्नुहोला र यदि छुटिएको छ भने त्यस अनुसार तपाईँ आफ्नो रुटिन याद गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ। त्यस्तै यसमै नेक्स्ट रहेको छ हाम्रो diploma in engineering first year second part old course, अर्थात् यो ओल्ड कोर्सको रहेको छ। माथिको चाहिँ हाम्रो न्यू कोर्सको रहेको थियो भने यो चाहिँ ओल्ड कोर्सको रहेको छ, अर्थात् पुरानो कोर्समा जे जति पनि विद्यार्थीहरू पढ्नुहुन्छ साथीहरू, तपाईँ यो रुटिन हेर्नुहोला। यो पनि 11 को महिना 19 गतेबाट नै सुरु हुँदैछ। यसको फ्याकल्टीको कुरा गर्नु भने अटोमोबाइल रहेको छ, इलेक्ट्रोनिक एन्ड इलेक्ट्रिकल रहेको छ, त्यस्तै इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर, जियोमेट्रिक्स र फुड एन्ड डेरी टेक्नोलोजी रहेको छ। र यसको इक्जाम पनि 12 को महिना 1 गते नै अर्थात् चैत्रको 1 गते नै सकिन्छ। यो चाहिँ हाम्रो डिप्लोमा इन्जिनियरिङतर्फको फर्स्ट इयर सेकेन्ड पार्ट र ओल्ड कोर्सको यहाँ रुटिन रहेको छ। र यस सम्बन्धी चाहिँ यो इक्जाम हुने सम्बन्धी चाहिँ अर्थात् यो सिटिइभिटीले जुन इक्जाम अहिले लिने कुरा छ त्यसमा चाहिँ केही हामीहरूले स्वास्थ्य मापदण्डहरू पनि पालना गर्नुपर्ने हुन्छ र यसमा केही नोटिस, इम्पोर्टेन्ट नोटिसहरू पनि दिएको छ कि अब तपाईँहरूले यदि यसमा नोटिसहरूमा के भन्दैछ भने म सर्टली तपाईँलाई एक्सप्लेन गर्दैछु। यो नोटिसमा यसमा भन्दैछ कि तपाईँले यदि कुनै पनि कारणवश इक्जाममा उपस्थित हुन सक्नु भएन भने तपाईँको इक्जाम स्वतः रद्द हुनेछ। तपाईँलाई पुनः कुनै माध्यमबाट चाहिँ परीक्षा दिन मिल्दैन। र यसमा चाहिँ इक्जामको लागि उपयोगी हुने सामानहरू चाहिँ संस्था आफैले चाहिँ व्यवस्था गर्ने कुरा गरेको छ। त्यस्तै यहाँ लगबुक चार्ट निरीक्षक अनुसार निरीक्षकसँग अनुमति लिएर मात्र लैजान पाइन्छ। अर्थात् इक्जाममा यदि लगबुकहरूको आवश्यकता परेमा चाहिँ निरीक्षकको सहमति बिना लान पाइँदैन, उनीहरूसँग अनुमति लिएर मात्र लान पाइन्छ। र यदि परीक्षा जुध्न वा छुट्न गएमा सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र परीक्षा नियन्त्रण कार्यालयमा सम्पर्क राख्नु पर्दछ। अर्थात् तपाईँको इक्जाम छुट्यो या कुनै सब्जेक्ट एकैचोटि दुईवटा पर्यो भने त्यस्तो अवस्थामा तपाईँले आयोगमा जानकारी गराएर तपाईँ आफ्नो सूचना दिन सक्नुहुन्छ। त्यस्तै यसमा स्वास्थ्य मापदण्ड पनि पालना गर्नुपर्ने हुन्छ, किनभने अहिले कोभिडको समय चलिरहेको छ र यो कोभिड सङ्क्रमण न्यूनीकरणको लागि चाहिँ हामीले स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अरू पनि इम्पोर्टेन्ट नोटिसहरू रहेको छ, त आवश्यक परेको खण्डमा तपाईँहरू पढ्न सक्नुहुन्छ। यो नोटिसहरू इम्पोर्टेन्ट रहेको छ। मुख्य मुख्य नोटिसहरू मैले तपाईँलाई भनिसकेँ। यदि तपाईँहरू अझै पनि यो नोटिस पढ्न चाहनुहुन्छ भने कृपया तपाईँहरू पढ्नुहोला। यो भिडियोमा नै तपाईँले हेरेर पढ्न सक्नुहुन्छ। होइन भने यदि तपाईँ यो नोटिस डाउनलोड गर्न चाहनुहुन्छ भने सिटिइभिटीको वेबसाइटमा जानुहोला। सिटिइभिटी यहाँ वेबसाइट नै तल दिएको छ, ctevtexam.org.np अथवा ctevt.org.np simply लेखेर ओपन गर्नुभयो भने यसको अफिसियल वेबसाइटमा तल स्क्रोल गर्दै जानुभयो भने त्यहाँ तपाईँले यो पाउन सक्नुहुन्छ। यो फोल्डर यो पिडिएफ फर्मेटमा रहेको छ। तर पनि म तपाईँहरूलाई बुझ्नको लागि साधारण रूपमा चाहिँ तपाईँहरूलाई मैले एक्सप्लेन गरेँ। र तपाईँहरू चाहिँ यदि प्रिपेयर गर्नुभएको थिएन इक्जामको लागि भने अब पनि तपाईँहरूसँग केही समय छ, लगभग 15 दिन 20 दिन जति समय छ। तपाईँ कुन फ्याकल्टी अनुसार हुनुहुन्छ त्यो अनुसार 15-20 दिन अझै पनि समय छ। तपाईँ त्यसरी नै प्रिपेयर गर्नुहोला र इक्जाम तपाईँहरूको राम्रो जाओस्, तपाईँहरू राम्ररी इक्जाम दिनुहोस् भनेर म अग्रिम शुभकामना दिन चाहनुहुन्छ। र यो नोटिसलाई, यो रुटिनलाई तपाईँहरू आफ्नो साथीहरूसँग सर्कुलेट गर्नुहोला, उहाँहरूलाई पनि जानकारी गराउनुहोला कि हाम्रो इक्जामको नोटिस आइसकेको छ र हाम्रो परीक्षा मिति पनि तोकिएको छ र रुटिन यस हिसाबले रहेको छ। यस हिसाबले तपाईँहरू प्रिपेयर गर्नुहोला र इक्जाममा राम्रो गर्नुहोस् भनेर मेरो अग्रिम शुभकामना छ। र यो नोटिसबारे तपाईँहरू आफ्नो साथीहरूलाई जानकारी गराउनुहोला र यो भिडियोबारे केही प्रतिक्रिया छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ thanks for watching.